दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक 13 तारिकमा अदालतमा नरेशले गरेको क्रियाकलाप बारे तपाईहरुले सुन्नुभयो भने छक्क पर्नुहुनेछ। दर्शक अहिले ममताको लास अथवा सास केही पनि भेटिएको छैन। ममतालाई आफ्नै श्रीमान नरेशले हत्या गरेको भन्ने मानिसहरूले आकलन गरिरहेका छन्। यस्तो अवस्थामा अदालतमा नरेशको क्रियाकलाप र हावभाव सुन्नुभयो भने तपाईहरु छक्क पर्नुहुन्छ। आफ्नो श्रीमती हराएको यतिका दिन बितिसक्दा पनि नरेशको आँखामा कुनै त्यस्तो गिल्टी फिल देखिँदैन। उनी अदालतमा मुसु मुसु हाँस्दै आइरहेका थिए। अदालतमा नरेशले गरेको क्रियाकलाप बारे एक नेपाली चेलीले बोलेको यो कुरा सुन्नुहोस्।
त्यही बोले ममताको बारेमा भन्ने चाहिँ प्लिज भिडियो हटाउनुहोस्, म ममताजीकै बारेमा बोल्दैछु। अब आएर म ममताजीको बारेमा नबोल्न सक्दिनँ। किन सक्दिनँ भने सायद मैले उहाँ हराएदेखि नै उहाँको एकदमै यो केसमा म यति धेरै अपडेटहरू लिन थालेँ, यति धेरै उ गर्न थालेँ, मलाई अब पछि हट्नु नै हुन्छ जस्तो मेरो आत्माले दिँदैन। अनि 13 तारिकको अपडेटमा चाहिँ मैले बुझेसम्म के भन्छु भने, जस्तै पहिलो कुरो ऊ अदालतमा आउँदाखेरि मुसु मुसु गर्दै आएको रे कि बाटोमा कोही उसलाई फुलमाला लिएर बस्या जस्तो। अनि अनुहारमा गिल्ट, अनुहारमा एउटा हुन्छ नि के पनि छैन अरे कि माया लाग्दोपन, छोरी मिस गरेको ह्या त्यहाँ के पनि छैन अरे। अनि दोस्रो कुरा अहिले केसले कस्तो मोड लिन आँटेको छ भने 27 तारिक चाहिँ ममता के अरे आफ्नो काम गर्ने नर्सिङ होमबाट निस्केर एउटा सेडान अननोन नजानेको ड्राइभर साइबर कोही चिनेको छैन त, गाडी साडी कहीँ केही थाहा छैन, त्यो गाडीमा चढेर उनी त्यहाँदेखि हराइन्, घर आएकी छिनन्, मरेकी छिन् कि बाँचेकी छिन् कि बा कसैले किडन्याप गरेर राखेको छ कि कहीँ छिन् कि के थाहा भन्ने तरिकाले अब अहिले केस त्यतातिर मोड्न खोजिरहेछ उसले। होइन, उसले आफूलाई धेरै बाटो ठानेर हामीलाई धेरै मूर्ख ठाने हो कि के हो होइन। तर अब कानुन त्यति साह्रो अन्धो पनि नहोला, किनभने अहिलेसम्मको अपडेटहरू सबै कुराहरू त राखेकै होला होइन, त्यो पछि आउँछ होला, हामी धेरै प्यानिक भएर यस्तो र उस्तो नभनौँ। अनि यस्तो मान्छेलाई गाली गर्दा पनि हाम्रो समाजमा अहिले कति कमेन्टहरू कस्ता पनि, त किन बाटो हुनु, अनि उसले मारेकै छैन कि, उसले यो नै गरेको छैन कि, अथवा मान्छेले मान्छे मार्दा, मान्छेले एउटा सानी छोरीको आमा मार्दा, बाउ आमाको छोरी मार्दाखेरि मान्छेले मान्छे मार्दा यहाँ कस्तो खालका तर्क आएका छन् मेरा कमेन्टमा भने मार्छ त। अनि कोसँग अफेयर थियो होला, अथवा पिआर लिएर हिँड्न आँटेको थियो होला, यस्तै थियो होला, ठिक्क पऱ्यो डक्टर नर्स थिए, अमेरिकाको मान्छे खोज्थे, ठिक्क पऱ्यो, त्यस्ता कमेन्टहरू आएको छ हाम्रो कम्युनिटीबाट। पछि तपाईँहरू रिसाएर तपाईँले ममता गरेर बोलेर प्यार प्यार गऱ्यो भन्दा मलाई के फरक पर्छ भन्नु त, त्योभन्दा गिरिया कमेन्टहरू के हुन्छन्। एनिवे त्यो छोडिदिउँ। अनि यो मान्छेलाई अब गाली जस्तै तपाईँ एउटा इमान्दार हो, तपाईँले केही पनि गर्नुभएको छैन भने चुप लाग्नुहुन्छ क्या, घरि यो घरि त्यो भनिरहनु हुँदैन क्या, त्यो आफू बच्न हो के। अब 27 तारिक उतै उतैबाट हराएको भन्छ, बोरा हरा कसैले आएर हालेर लान, एउटा बच्चाको आमा हो, आमा आउँदैन बच्चा खोज्दै। दोस्रो कुरो 31 तारिक खोइ के खोलेको नि के के लिएर आइन् पकाएर खाएको, 21 तारिक लन्च डिनरसँगै गरे हो भनेको छ त त्यसले त्यत्रो मिडिया सबैलाई सुरुमै। अनि 29 तारिक त त्यही घरबाट म घरमा छु, घरबाट भनेर मजाले भिडियो कल गरेकी छिन् उनले आफ्नो बुवा आमालाई। अब उसले आफूलाई धेरै बाटो मानेको हो कि कति न म धुर्त छु, मारेर लुगाउनु त सके, जा अब यति कुरा ढाँट्दा के हुन्छ भन्न खोजेको कि उसले के हो त्यो चाहिँ उही जानोस्। एनिवे केसले यस्तो मोड लिइरहेछ। अनि अर्को कुरा म यहाँ आज चाहिँ मेन चाहिँ अमेरिकाको नेपाली कम्युनिटीसँग एकदमै grateful, thank you so much. जस्तै हामी बाहिर बस्दाखेरि नेपाली कम्युनिटीको आफ्नो कम्युनिटीको यति ठुलो भ्याल्यु हुँदो रहेछ, यति ठुलो महत्त्व रहेछ भन्ने कुरा चाहिँ ममताजीको केसबाट थाहा हुन्छ। यो कम्युनिटीले दिएको प्रेसरले नै हो यो केसलाई अलिकति धेरै नै ध्यान दिएको, धेरै अलिकति तीव्र गतिमा गएको, नत्र त तपाईँको 22 दिन त घर छान्नै लागेको। जब छोरीको बर्थडे भयो त्यस पछाडि कम्युनिटीले चाहिँ नि नो ममता चाहिन्छ, छोरीलाई गिफ्टको रूपमा यसको आमा चाहिन्छ भनेर बुरुक बुरुक उफ्रे पछाडि यो केस अगाडि बढेको भनेपछि हामीले बोल्न र हाम्रो आवाज उठाउन अथवा चाहिँ यो केसमा आफू तपाईँलाई जे जे लाग्छ अनफेयर जस्तो बोल्न छोड्नु हुँदैन, हामीले प्रेसर दिन छोड्नु हुँदैन, किनभने केसले जता पनि जस्तो मोड पनि लिन्छ कि जस्तो बेला बेला त्यस्तो भावहरू पनि आइरहेको छ के, त्यो हुनु भएन। अनि नेपाली यस्तो अब अस्ट्रेलिया अमेरिकाको काम होइन, कति व्यस्त हुन्छ, रातभरि एक्टिभ नाइट गर्नुपर्ने हुनसक्छ, छोरी बच्चा छोराछोरी सानो बच्चाहरू छोडेर पनि अदालतमा त्यो कम्युनिटीको त्यत्रो भिड, त्यत्रो अदालतलाई प्रेसर दिएको, त्यत्रो उ गरेकोमा चाहिँ म एकदमै thank you. अनि त्योबाट हामीले धेरै कुराहरू हामी लाइक सिक्नुपर्ने रहेछ, कम्युनिटीको पावर भनेको यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ अमेरिकाको अहिलेको नेपाली कम्युनिटीले जुन ममताको केसमा सपोर्ट गराएछ त्योबाट थाहा हुन्छ। Thank you so much everyone.